नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार दमक 10 को ईन्द्रेणी तालमा पुगेर मोटरबोट सयर गर्नुभएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका पूर्व प्रधानमन्त्री ओली दमकका विभिन्न टोलमा पुगेर मतदातासँग भेट गर्ने क्रममा दमक 10 पुग्नु भएको हो। त्यस क्रममा उहाँले अन्य यात्रुहरूसँगै मोटरबोट चढेर तालको अवलोकन गर्नुभएको हो। त्यस क्रममा महिलाहरू संगठित रहेको बुहारी समूहले भेट गरी नेकपा एमाले तथा अध्यक्ष ओलीलाई जिताउन क्रियाशील हुने बताएका थिए। दमकको दक्षिणी भेगमा रहेको सो ईन्द्रेणी ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने प्रयास स्वरूप केही समय अघिदेखि सो मोटरबोट सञ्चालनमा आएको हो। सो वाडाले पूर्वतर्फ कमल गाउँपालिका र गौरदा नगरपालिकालाई छोएको छ भने पश्चिमतर्फ मोरङको उर्लाबारी र रतुवामाई नगरपालिका पर्दछ। ओलीकै पहलमा दुवैतर्फ जाने स्थानमा रतुवा र मावाखोलामा पक्की पुल बनेका छन्। दुवैतर्फका मोटरेबल पुलका कारण सर्वसाधारणको दैनिकी सहज मात्र भएको छैन, कृषि उपजको बजारीकरण गर्न, स्वास्थ्य सेवा लिन र स्वरोजगारीका विकल्पहरू पहिचान गर्न पनि सहज भएको छ।